Hi everyone, good morning, सेवा and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ चाहिँ मैले चाहिँ अर्को न्यू डे न्यू भिडियो लिएर आइसकेकी छु। अनि के कस्तो हुनुहुन्छ यहाँहरू मेरो युट्युब फ्यामिली? I hope कि सबैजना आरामै एकदमै मस्त अनि व्यस्त हुनुहुन्छ भन्दै, म पनि एकदमै सन्चै छु भन्दै आजको न्यू डे न्यू भिडियोको सुरुवात मैले गरिसकेको छु। अनि अहिले चाहिँ बिहानको अलमोस्ट 7:30 बजिसकेको छ। अनि मैले चाहिँ साफसफाइ गरिसकेर सरसफाइ गरिसकेर भिडियो सुरुवात गर्दैछु। अनि हिजो बेलुकाखेरि चाहिँ यहाँनिर कत्रो भूकम्प आएको थियो क्या हाम्रोमा चाहिँ। भूकम्पले यति हल्लायो यति हल्लायो होइन। अनि अब तारमा सुत्छौँ नि त, तालामाथि सुत्छौँ नि त, अनि हामीले चाहिँ एकदमै हल्लायो, डर डर पनि लाग्यो। हुन त त्यस्तो केही भएन यतातिर, तर आजकल धेरै भयो, 1-2 महिना अवधिमा चाहिँ निकै नै भूकम्प आइरहेको छ। हिजो चाहिँ दुईचोटि आयो भूकम्प। यहाँहरूकोतिर आयो आएन कमेन्ट गर्नुहोला भन्दै आजको दिन के कस्तो हुन्छ पक्कै पनि यहाँहरू समक्ष म सेयर गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। अन्त साथीहरू, डेली काम यही हो। मैले चाहिँ आँगन सोहोरसार गरिसकेको छु। अनि म चाहिँ जाँदैछु किचनभित्र। अनि किचनमा चाहिँ मेरो छ यहाँ सुँगुरलाई चारो पनि मैले तताइसकेको छु। अब चाहिँ दिन्छु सुँगुर चारो। दिनको सुरुवात यस्तै हो, डेली एउटै काम हुन्छ होइन, बढार्ने कुदाल्ने यताउति यता दिनैको काम हो। ल मैले चाहिँ सुँगुर चारो पनि दिइसकेँ हो, तर मेरो चाहिँ एउटा सुँगुर भएर मातेर मातेर हो चारो पनि खाइदिँदैन। कति हरियो चारो उसिनेर दिनुपर्छ, भुस लगाएर, खरबुजा इस्कुस सबै सरिभर गरेर खाँदैन, जहिले दिन त्यही यतिको फ्याल्नुपर्छ हो। कस्तो मातेको है एउटा सुँगुर भएर, कमसेकम चारो मजाले खाइदिए पो सुख हुन्छ। मरिमरि खोजेर ल्यायो, उसिनेर दियो, खाइदिँदैन मातेर मातेर। बिहान बिहान कति चिसो हो, पानी छुन सकिँदैन है। मैले चाहिँ यहाँनिर बोडी दाल धोएर रेडी पारिसकेको छु। अब यसलाई म कितलीमा बसाउँछु। ल मैले चाहिँ कितलीमा दाल बसाइसकेँ। यहाँ चाहिँ आरामसे पाक्छ दाल, आगो बल्दै गर्छ, मजाले बिस्तारै पाक्छ हो। अरू के के काम गर्दै गर्दा पनि हुन्छ। ल अब चाहिँ चिया पिउनु पर्यो। ल अब चाहिँ छोरी र म अन्डा र भुटी माम खाजा खान्छौँ। नानी र मैले चाहिँ खाजा पनि खाइसक्यौँ। खाजा खाएर मैले चाहिँ चिया खाएको, खाजा खाएको धन्दा गरिसकेँ। अब चाहिँ खाना बसाउँछु। हाम्रो चाहिँ मकैको चामल पनि मिसाएर खाने बानी छ कि अलिअलि, आफ्नै घरको अर्ग्यानिक चामल। फेरि हाम्रो चाहिँ सेतो हुन्छ क्या, अनि खाना पनि कस्तो मिठो हुन्छ क्या यो अर्ग्यानिक भएर होला, मल केही नलगाएर। अनि राम्रो पनि हो स्वास्थ्यको लागि। अर्को चामल भनेको यो मधेसबाटै आउने हो, के के विषादी हुन्छ कि। अनि म चाहिँ मकैको चामल र धानको चामल मिसाएर पकाउँछु खाना चाहिँ। हाम्रो चाहिँ यताको मकै सेतो हुन्छ नि त, अनि मिसिजान्छ धानको चामलसँग, अन्त खाँदा पनि एकदम रसिलो मिठो हुन्छ है। अनि आफ्नो खेती पनि खानु पर्यो, त्यही भएर म चाहिँ मकै र धानको चामल मिसाएर पकाउँछु खाना चाहिँ। ल मैले चाहिँ खाना पनि बसाएँ कुकरमा। यहाँनिर मेरो दाल पाक्दैन छ, आगोमा चाहिँ दाल पाक्दैन, त्यही भएर मैले ग्यासमा खाना बसाएँ। यो चाहिँ हिजो मैले सिस्नो पकाएको थिएँ, ज्यादै पकाएको छु क्या सिस्नो पनि, अनि सिस्नो पनि छँदैछ हो। अब यो भरे मन पर्यो भने खाने हो, नभए चाहिँ सुँगुरले खान्छ। मेरो खाना सब्जी चाहिँ किचनमा पाक्दैछ। अनि यो ब्ल्याङ्केट सानो चाहिँ म धुँदै गर्नु पर्यो, किनभने यो मैलो भएको छ क्या, नानीले मुत्छ हो ओछ्यानमा, अनि मुतेपछि सिरक सबै मुतिदिन्छ। यो सानो ब्ल्याङ्केट छ, भरे फेरि सुक्दैन, राति चिसो छ, जाडो हुन्छ, अनि त्यही भएर यसलाई चाहिँ म धोइहाल्नु पर्यो छिट्टो। ल मेरो चाहिँ दाल पाकिसकेर मैले दाल पनि यहाँ झानिसकेको छु। अनि मेरो खाना दाल सबै रेडी भयो। हामी चाहिँ दाल झानेर खान्छौँ क्या, किनभने अब तरकारी हुँदैन हो, अनि तेल मसला लगाएर झानेर खान्छौँ। अब चाहिँ चारो बसाउँछु यहाँनिर, चारो तताउने हो, चारो तताएर खाना खान्छौँ अनि त्यसपछि मेलो जानुपर्ने हुन्छ। मैले ब्ल्याङ्केट धुन त धोएँ, तर अहिले कहिले घाम पसिगयो, यस्तो पानी पर्ला जस्तो भयो मौसम। छ्या, अघिसम्म नक्कै घाम लागिरहेको थियो, यस्तो मौसम बिग्रियो, सिरक पनि सुक्दैन होला आज। अब चाहिँ म यहाँनिर चारो तताउँछु अनि खाना खान्छौँ। ल, मैले चाहिँ चारो पनि यहाँनिर तताइसकेको छु। अब चाहिँ खाना खाएर मात्रै चारो दिन्छु म। अनि अस्ति नै उता काश्मीरबाट बुढो छुट्टी आउनु हुँदाखेरि काश्मीरमा पाउने टुलिप गार्डनको टुलिप फुल लिएर आउनुभएको रहेछ, त्यो म देखाउन गइरहेको छु। अनि त्यो फुल चाहिँ यहाँनिर छ क्या, मैले रोपेको यो यस्तो गम्बुटको थोत्रे गम्बुटहरूले यस्तोहरूले छोपेर राखेको हो। अनि यो चाहिँ टुलिप फुल हो, काश्मीरबाट ल्याउनु भएको अस्ति नै बुढाले टुसा ल्याउनु भएको थियो नि त, सानो सानो टुसा। अनि यहाँनिर रोप्नु भएको थियो, रोप्नु भएर चाहिँ फेरि खोस्रेर कुखुराले खोस्रेर निकालेको थियो सबै बाहिर। फेरि मैले यहाँनिर गाडिदिएको थिएँ मल र माटोमा, यहाँनिर टुसा उम्रेको छ। अब काश्मीर त गइयो, टुलिप गार्डन घुम्न पाइएन, किनभने बिना सिजनमा गएको थियौँ नि त हामी चाहिँ। मार्चदेखि रहेछ त्यो गार्डनको सिजन चाहिँ, हामी चाहिँ अब डिसेम्बरतिर गएको थियौँ। अनि यहाँनिर पनि आउँदैछ टुसा। अब यो पछि के कस्तो हुन्छ मलाई पनि जान्न एकदमै खुल्दुली भइरहेको छ, पछि के कस्तो फुल्छ फुल्दैन कस्तो हुन्छ म पक्कै पनि भिडियोमा देखाउनेछु। यो चाहिँ टुलिप फुल हो। कुखुराहरूबाट चाहिँ जोगाउनु एकदमै मुस्किल छ क्या, अनि त्यही भएर यसरी छोपिदिइराखेको। पछि ठुलो यो अहिलेको लागि चाहिँ यहीँनिर रोपिदिनु भएको छ, पछि ठुलो भएपछि म यसलाई फराकिलो ठाउँमा यही माटोसँगै सार्छु। ल, हामीले चाहिँ खाना खाइसक्यौँ अनि सुँगुर चारो पनि दिएँ। अनि खाना खाएको धन्दा गरेर मेलोतिर जाँदैछु। त्यहाँनिर अस्ति दिदी र मैले मेलो गरेर बाँकी रहेको थोरै आज सकिन्छ। आप्पा र मैले चाहिँ रोप्ने हो। आलुको बिउ डालोमा बोकेर जाँदैछु। पारी पनि च्याक च्याक गर्दै बारी खन्दै गरेको आवाज आउँदैछ हो। हाम्रो चाहिँ अब देखेको सबै अहिले आलु रोप्ने सिजन हो, सबैजना आलु नै रोप्नुहुन्छ, कोही खन्नुहुन्छ, कोही रोप्दै हुनुहुन्छ, कोही जोताउँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ हाम्रो गाउँघरतिर माघ र फागुन भनेको चाहिँ आलु रोप्ने सिजन हो। अनि म चाहिँ मेलो आइसकेँ, यता पर चाहिँ सबै हामीले रोपिसकेको छौँ। बाँकी रहेको हाम्रो यो एक काल्ला मेलो छ, अनि त्यसपछि यो काल्ला हो रोप्नुपर्ने, यो दुईवटा हो। यो दुईवटा रोपेपछि हाम्रो चाहिँ सकेको अहिलेको लागि। मासतिर चाहिँ पछि मात्रै जोताउनुहुन्छ, फागुनतिर जोताउनुहुन्छ। अनि यो दुई काल्ला माथिल्लो काल्ला दुई काल्ला हामी रोप्छौँ, त्योभन्दा माथितिर चाहिँ मकै मात्रै रोप्छौँ। आलु पनि धेरै रोपिसक्यो नि त। अब यति आलु पनि अब गोड्नु पऱ्यो होइन, हाते झार लाउनु पऱ्यो, खन्नु पऱ्यो, गाह्रो छ नि त। अब रोपेर मात्रै हुँदैन, उठाउनु पनि साह्रै पर्छ, बाली उठाउनु पनि। सो आप्पा र म यो ससुराबा र मैले चाहिँ यहाँनिर रोप्छौँ। यता तलतिर हामीले रोपिसकेको छौँ, त्यहाँ तल गैरी पनि यतातिर सबै सकेको, यति बाँकी छ आज, यति मेलो छ, आजपछि सकिन्छ। अनि चाहिँ आराम आराम हुन्छ अलिक दिन। हाम्रो ससुराबा चाहिँ उहाँ माथि मल बनाउँदै हुनुहुन्छ, मल पनि लिएर आउनुहुन्छ। यहाँ अलिक कम भएछ मल, अस्ति हुन त भाइले मल पनि बोकेको थियो तर अलिक कम्ती हुने रहेछ। अनि मल लिएर आउनुहुन्छ, अनि चाहिँ हामी दुईजना भएर रोप्ने, एकजना रोप्ने एकजना मल लगाउने। हेरौँ कति बेला सकिन्छ, छिटै सकिन्छ होला, छिटो छिटो गऱ्यो भने। म चाहिँ यहाँ पर्खिरहेको छु, आप्पाले पर माथिबाट मल लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ मेलो गर्दैछौँ, म चाहिँ अहिले रोप्दैछु, आप्पा चाहिँ मल हाल्नु हुँदैछ यहाँनिर। मल चाहिँ अलिक कम्ती नै हुने भएर अलिक कम्ती नै हुने पर्यो, माथिबाट ल्याउनु पर्ने हुन्छ। आमामा छोरीले आलु रोपेर सक्यो है, अब खाने बेलामा तेरो अङ्कल कान्छा आउँछ होला, तेरो पापा होइन। अङ्कल कान्छा र पापा साकी खानु आऊ है भन है, साकी खानु आऊ है, म रोप्दैछु यहाँ, दुईजनालाई रोपिदिँदैछु भन्न।
ल हामीले चाहिँ यो मेलो सकायौँ, परदेखि अलिकति रहेको थियो, आप्पाले सकाउनुहुन्छ। यहाँनिर यो रुन्ची रोएर भएन छोरी। अब घर फर्किएको। ल म चाहिँ मेलो सकिएर पनि मेलोबाट घर आएर हात मुख धोइसकेँ, हात खुट्टा मुख धोइसकेँ। यो गम्बुट पनि राम्रोसँग धोएर राख्नु पऱ्यो हो। अब अलिक दिनको लागि चाहिँ मेलो गर्नु पर्दैन नि त, त्यही भएर गम्बुट पनि टलक्कै टल्काएर सफा पारेर राखिराख्नु पऱ्यो। अलिक दिन 10-15 दिन चाहिँ कामबाट छुट्टी, यो गम्बुटले पनि आराम पायो लगभग 15-20 दिन। त्यसपछि फेरि यसको काम हुन्छ। सो त्यतिन्जेलसम्मको लागि चाहिँ मैले यसलाई धोएर राख्नु पर्यो। यहाँ चाहिँ खोले पाक्दैछ, भैँसी खोले। ल मेलोबाट आएर हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब यो खाजा खाएको धन्दाहरू गर्छु, अनि त्यसपछि यहाँनिर मैले चाहिँ चारो तताएको छु, चारो दिन्छु। अनि खाना सब्जी बनाउने, खाने, सुत्ने, त्यही हो काम कुरो भनेको होइन। अब दैनिकी जहिले गर्ने भनेको त्यही हो। सो म चाहिँ अब धन्दा गरेर चारो दिन्छु, तताउँदैछु, अनि खाना सब्जी पकाउँछु। ल मैले चाहिँ सुँगुर चारो दिइसकेर खाना पनि बसाइसकेँ, खाना उम्लिँदैछ। अनि मेरो चाहिँ साथीहरू आज ग्यास सक्यो है, ठ्याक्कै अघि दिउँसो खाना पकाउँदै, बिहानको खाना पकाउँदै ग्यास सक्यो। अन्त अब एनी how आगोमा भात पकाऊ खाऊ होइन। अनि म चाहिँ भात पाक्दैछ, अब म तरकारी पकाउँछु। तरकारी पकाएर अब चाहिँ म तरकारीको जो गर्छु, तरकारी पकाएर खाने हो। सो हामी चाहिँ खाना खाइसकेर सुत्न आएको छौँ रुममा। अनि नानीलाई चाहिँ मैले सुताइसकेँ। सो आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्छु। बाई।